पनि एउटा नयाँ भ्लगमा। आज चाहिँ भ्लग स्टार्टिङ भनेपछि साँझबाट भइरहेको छ। अनि पढाइको कारणले चाहिँ अहिले चाहिँ बनाउन पाएन भ्लगहरू। अनि चाहिँ हल्का अझै बझाङदेखि दाइ आउनु भएको छ, उहाँलाई लिन जाँदैछौँ। अनि गाइस साथीहरूसँग पनि भेट भइसकेको छ, सन्दीप चौधरी, अनि उहाँ चाहिँ प्रदीप, अनि अगाडि हुनुहुन्छ सुनिल चौधरी, हाम्रो मित्र भन्नुपर्छ सबैजना। अनि हामी चाहिँ हल्का बजारतिर माइन्ड फ्रेस गर्न गएको, लास्टै बोर लागिरहेको थियो पढेर, हल्का अब चाहिँ माइन्ड फ्रेस गरौँ भनेर हल्का घुम्नको लागि आइरहेको छौँ यतातिर। अनि दाइसँग पनि भेट्नु छ, बझाङदेखि आउनु भएको छ।
एकचोटि ओके करना।
गाइस हामी चाहिँ अहिले यो कैलाली, यो कैलाली अदालत होइन के अरे
हाँ कारागार
कारागारनिर पुगेको छौँ। अनि हल्का बजारतिर पनि जान्छु।
ब्याक क्यामेरा गर्दा हो त, ब्याक क्यामेरा नहीं करै छै।
यहाँ सुनिल
असी कहाँ मजा भेलै
मजाले खट। अनि आन्दोलनमा यिनी पनि थिए है गाइस, सुनिल चौधरी, सन्दीप चाहिँ गएका थिएनन्। सन्दीप सरसफाइ गर्न गएको थिएन, यस्तो मान्छे हुनुपर्छ। हामी चाहिँ आन्दोलनमा गएको थियौँ गाइस। आन्दोलन गरी ए हान्दै हान्दै गरे
आफू घर जानु छैन, हान्दै हान्दै।
अगाडि फेरि आज एपिएफ गरे, आज के गरे एपिएफ, आज यता हाम्रो सेवाकर्मीहरू बस्नु भएको छ गरे, आज त्यो पनि थप्दै मलाई सिकाउँदै थियो यसले। गाइस हामी चाहिँ शिव मन्दिरमा पुग्दैछौँ। अनि त्यहाँ दाइलाई भेटेर अनि चाहिँ रुमतिर जाने गाइस।
केस ना।
गाइस मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला गाइस, यति रिक्वेस्ट गर्न चाहे। हाम्रो चाहिँ यहाँ चाहिँ केक पाइने गर्छ, हाम्रो ठाकुर डेरी भन्छौँ। हामीले जति पनि हामीलाई दही दुध आवश्यकता पर्छ चाहिँ यतैबाट नै लैजान्छौँ। अनि यो चाहिँ हल्का मासु माछा एरिया रहेको छ
हामी यहाँ पुगेका छौँ यार, के भन्छन् मुस्लिम पसलहरूमा धेरै छन्।
हाम्रो, एकदमै यहाँ मासु माछाको अट्र्याक्सन छ धेरै
मुस्लिम समुदायमा पुगेका छौँ है, मुस्लिम समाजमा।
एकदमै।
वाट के रे अथि बा
हाम्रो फाइनली गाइस हामी चाहिँ आकाश दाइसँग भेट भयो भनौँ। अब उहाँ नै हुनुहुन्छ हाम्रो एकदमै सिनियर दाजु। के छ दाइ, ह्यान्डसम हुनुभएको छ नि दाइ यार। हजुर यार,
बाल त खतरा कनबाली
भ्लग बनाउने हो।
पुरा भ्लगिङ हो नि त यार, दाइको सपोर्ट हो नि त दाइ यार। आउनु न, हिँड्नु न। ओहो मुन्द्रा सुन्दा फेरि इन्जिनियर भएर दाइ यार, भएन यो यार। इन्जिनियर भएर मुन्द्रा सुन्दा फेरि गाउँमा गएर फेरि राजा हो फेरि दाइ होइन। फाइनल गाइस दाइसँग भेट भइसकेको छ। चाहिँ अहिले चाहिँ धनगढी बजारतिर गइरहेछौँ। दाइ कस्तो लाग्यो चाहिँ दाइ बझाङ?
राम्रो।
आफ्नो घर गए कति खुसी लाग्यो हल्का?
धेरै धेरै।
मलाई त लास्टै मिस भइरहेछ घर। के गर्ने अब, आफ्नो करियर बनाउन लागि पनि आउनु पर्यो, आफ्नो घर छोड्नु पर्यो, हो कि नै? हाम्रो एकदमै सिनियर दाजु हुनुहुन्छ, हामीलाई अगाडि गाइडलाइन गर्ने, हामीलाई अगाडि बढाउने भनौँ। अनि हामी चाहिँ अहिले चाहिँ के हो यो कैलाली अस्पताल रहेको छ, एकदमै हाम्रो रुमको नजिकै नै रहेको छ भनौँ।
कैलाली अस्पताल
अनि
प्रदीप कहिले आयो तिमी?
प्रदीप चाहिँ भर्खरै भनौँ हिजो
हो हिजो
हो,
कहाँ छ हजुर गेम्स?
चप्पल किन्नु पर्ने थियो कि मैले उताबाट सामान उतो गरेर आएँ, जानुलाई भेटेँ होला।
ए
गएको त्यही गएको हो त्यो र अनि एउटा सामान ल्याउनु एउटै ठाउँ बस्छ सबै तिमीहरू?
भेटेन हामीले, अगाडि गइसक्यो होला, हामी अर्को बाटो आयौँ। नाइ यिनीहरू अलग छ, म अलग। त्यो आफ्नो लास्टै हार्ड हुन्छ त यार पढ्न त, धेरै मिहिनेत गर्नुपर्छ यार।
गर्नु पऱ्यो त अनि
टपर गल्ली भन्छ नि यो मेडिकल लाइननिर पुगिसकेका छौँ गाइज,
मेडिकल नेपाल टेलिकम, नेपाल टेलिकम।
हस्टेल नाइन
हस्पिटल लाइन भनौँ। अनि गाइज के भन्छन् खगेन्द्र महरा, एकदमै thank you so much दाइ मलाई सपोर्ट गर्नुभएकोमा, र मलाई जति पनि सपोर्ट गर्नुहुन्छ मेरो फ्यामिली युट्युब फ्यामिलीलाई पनि thank you so much भन्न चाहेँ। अनि सर्वप्रथम भनेपछि एकदमै सिनियर दाइ जुन एनएसपिएल खेल्दै हुनुहुन्छ खगेन्द्र सिंह महरा, जुन खप्तर सुदूरपश्चिमदेखि खेल्दै हुनुहुन्छ, उहाँलाई पनि बेस्ट विशेष भन्न चाहे मेरो तर्फदेखि र मेरो युट्युब च्यानलदेखि। र राम्रो होस् र तपाईँको एनएसपिएल राम्रो बितोस्, राम्रोसँग खेल्नु र भन्ने मेरो यति नै छ दाजु, शुभकामना। र हामी चाहिँ अहिले मेडिकल लाइनतिर पुगिसकेका छौँ। अनि दाइको लागि सामान किन्नु छ अनि गइरहेछौँ। धनगढीको एकदमै सुन्दर सिटी मेडिकल लाइन।
हाम्रो चाहिँ यो चाहिँ सिटी अस्पताल, मैले अर्को नै भ्लगमा देखाइसकेको होला।
हामी अहिले हुलाकी रोडमा छौँ। हुलाकी रोडको नाइट भ्यू।
एकदमै राम्रो नाइट भ्यू भन्नुपर्छ गाइज। अनि
धेरै चिसो छैन है त्यो ऊ भएर।
हो गाउँमा कस्तो चिसो छ, हावा चल्दैन यहाँ, सही छ।
हावा चल्छ यहाँ, हावा चल्यो।
तर दाइ मैले धेरै अनुभव गरेँ। म घर होइन मतलब बिहानसम्म पनि मतलब ओढेर साँझ ओढेर सुत्नुपर्छ, यहाँ ओढ्नु पर्दैन, लास्टै हुन्छ, हावा चल्छ। यति बेला त हिँड्न सकिन्न थाहा छ नि गाउँमा। हाम्रो त तपाईँ त उता थाहा भएन पाहाडतिर, हाम्रो त लास्टै भने लास्टै जाडो छ। बिहान कुहिरो लागिहाल्छ। अनि म पाहाड गएको छ, अनि पाहाडबाट गएर आउने मात्रै, यतैबाट आउनु भन्नुपर्ने हो। अनि ग्यास स्यास लग्नुभयो कि नै?
लगिसक्यो। ऊ जाने घाटो पठाइदियो।
ए हामी चाहिँ अहिले चाहिँ नास्ताको लागि चाहिँ बसेका छौँ। अनि चाहिँ अहिले मेन्यु हेर्दैछौँ। अनि मेन्युमा चाहिँ हामीले अब दाइले अर्डर गर्नुभएको छ। मेन्यु चाहिँ एकदमै खराब भए पनि यहाँको एकदम सरसफाइ छ। हामी चाहिँ धनगढीको के हो तिन तिनमा बसिरहेको छौँ। अनि चाहिँ केही समय अर्डर गर्नुभएको छ तिन तिन। यो चाहिँ हाम्रो नोभा हस्पिटल। ए
कुरा सबै लागु गरेपछि त कहाँ हुन्छ यार भाइ,
गाइस हामी चाहिँ त्यहाँ चाहिँ खाएन, अनि त्यहाँ चाहिँ अर्डर गरेको थिएँ अनि सकेको रहेछ। अनि हामी चाहिँ अर्को ठाउँ जाँदैछौँ। अनि म पनि बिर्सिएको थिएँ कि म चाउमिन खाँदैन भनेर।
भनेको सबै कुरा।
अनि अस्ति सरले भन्नुभएको थियो अनि नखानु भनेर, चाउमिन बिस्कुट अनि के हो त्यो नखानु भन्दै थिएँ।
यस्तो हो भनेपछि त के भन्छन् टिचरहरूले हामीलाई सिकाउँछन् मादक पदार्थ सुर्तीजन्य पदार्थ नखानु भनेर आफै खान्छन्।
अनि
होइन त्यो हाम्रै लागि भने जस्तो लाग्यो मलाई, अनि खुसी लाग्यो अब।
सबै भन्न त सबै हाम्रै लागि त भने हुन्छ नि त, अनि अरूको लागि को भने हुन्छ नि।
अनि म चाहिँ नखाने भए सोचमा छु, अनि अरू केही खाने त्यसको सट्टामा गाइस। अनि अगाडि चाहिँ खाउँला भन्ने छु। नास्ता सास्ता गरेर अब चाहिँ रुममा जाँदैछौँ। अब भर्खरै चाउमिन खाएन साथीहरूले, अनि मैले चाहिँ अन्डा खाएँ, चाउमिन खाएन। अनि अहिले चाहिँ रुममा जाँदैछौँ गाइस। अहिले चाहिँ रुमको लागि चाहिँ चामल लगिरहेछौँ। अनि सबै दाईहरू सन्दीप सबै चाहिँ गरिरहेछौँ भर्खर नास्ता खाएर। आजको भ्लग यति नै। लाइक सब्सक्राइब गर्नु होला, सेयर गर्नु, जति सक्दो भाइलाई सपोर्ट गर्नु होला भन्छु। Thank you so much. फेरि पनि भेटौँला नेक्स्ट भ्लगमा गाइज। बाई।